पारिवारिक नातावाद केलाउने एउटा यो घरको एउटा भित्रको कोठा जस्तो छ प्रधानमन्त्रीको कार्यालय भनेपछि। आमा छोरा, हामीलाई आमा छोरा दिदीबहिनी केही पनि चाहिएका होइनन्। हाम्रो आफ्नै आमा बाउ दिदीबहिनी छन्। हामीलाई चाहिएको के हो? न्याय चाहिएको हो।
मैले बोले तपाईँकै लागि हो, मलाई नेता बन्ने कुनै सोख छैन। देश यो अवस्थामा आएर मात्र, नत्र हेर्नुहोस् मेरो प्राइभेट पहिलाको जिन्दगी मेरो धेरै राम्रो थियो है, अनेस्टली भने म यहाँ रेस्पोन्सिबिलिटी आएँ, म त्यही भएर बोल्न आएको, त्यति हो। मलाई नेता बन्नु छैन, म नेता पनि होइन, म सामान्य मान्छे हो। त्यो भयो। अब त्यस्तो छ अवस्था सरकारको है। अब
केटाकेटीले खेलाएको देश जस्तो त होइन नि राजनीति भनेको त। एउटा प्रधान न्यायाधीश जस्तो पदमा बस्नुभएको सुशिला कार्कीज्यू प्रधानमन्त्री हुनुभएको छ, एउटा न्याय क्षेत्रको मान्छे आफै त्यो स्थानमा बसेर नातावाद खेलाउँदै बस्नुहुन्छ भने उहाँलाई कुन तरिकाले हामी प्रधानमन्त्री मान्न सक्छौँ? हाम्रो
मैले के गर्न सक्छु? मेरो खल्तीले हालेर म कतिलाई के गर्न सक्छु? मैले गर्ने भने विरोध हो, म विरोध मात्रै गर्न सक्छु, साथ विरोध गरौँ। किनभने सरकारको काम स्ट्याग्नेन्ट बस्ने, नहल्लिकन बस्ने, केही काम नगर्ने, यो राम्रो सरकारको सङ्केत होइन। एउटा अप्ठ्यारो के पर्यो भन्दाखेरि हामीलाई राम्रो सरकार कस्तो हुन्छ भन्ने नै थाहा छैन कि। देशमा रोजगारी सृजना गर्ने काम गर्नु कता कता के गर्नुभयो भन्दाखेरि त वैदेशिक रोजगारीलाई पठाउने, यस्तो योभन्दा बेइज्जती कुरा हुन्छ? आफ्नो देशमा चाहिँ रोजगारी दिनुको सट्टा म तिमीलाई 25 लाख हालिदिन्छु, विदेश गएर कमाऊ, यहाँ केही हुँदैन भन्नु खोजे त्यही हो। हेर्नुहोस्, अब आन्दोलनमा चाहिँ दुई प्रकारका मान्छे आएका थिए है। एउटा चाहिँ फ्रस्ट्रेटेड क्राउड, दिक्क भएर होइन, रोजगारी छैन होला, पढेअनुसार पे छैन होला, तलब छैन होला, स्वास्थ्य शिक्षा अटेन गर्नलाई धेरै दुःख छ होला, मान्छेसँग पैसा छैन होला, यी सब कुरा छन् नि त। जनता गरिब हुनु राज्यको दोष हो, पहिलो कुरा। एउटा भए मैले अघि नै भने जस्तो फ्रस्ट्रेटेड क्राउड र अर्को भनेको कन्सियस क्राउड। के गर्दा के हुन्छ, देशको क्यान्सर के हो र कता काट्दाखेरि यो क्यान्सर निस्केर जान्छ? शासन प्रणालीमा चाहिँ, शासकीय प्रणालीमा चाहिँ केही समस्या हो कि त, स्थिर सरकार नभएर चाहिँ हामी जुन अवस्थामा छौँ त्यो अवस्थामा छौँ कि त भन्ने बकाइदा क्लियरली थाहा भएको कन्सियस क्राउड, अर्को फ्रस्ट्रेटेड दिक्क भएको क्राउड। अब आन्दोलनको मर्म के हो? आन्दोलनको मर्म के हो भन्ने कुरा एकदम सजिलो छ। के कारणले मान्छे दिक्क भएर आन्दोलनमा आए? रोजगारी छैन होइन, स्वास्थ्य शिक्षा उत्तिकै अनअटेनेबल छ, हामीले पाउनलाई धेरै गाह्रो छ, क्वालिटी स्वास्थ्य शिक्षा पाउँदैनौँ, अब क्वालिटी पाउने ठाउँमा महँगाई छ, इन्फ्लेसन यस्तो बढेको छ, डलरको भाउ यति बढेर गएको छ, हाम्रो नेपाली रुपैयाँको चाहिँ भ्याल्यु घटेको घटै छ। यो कसको गल्ती? यो राज्यको गल्ती। यसलाई सुधार्छ कसले? आन्दोलनपछिको सरकारले। गर्यो के? केही न केही। उहाँ प्रधानमन्त्री मात्रै हुन आउनुभयो हो त सुशिला कार्कीज्यू? केही नगर्नु भनेको चाहिँ यो राम्रो सरकारको चाहिँ सङ्केत होइन। बिगारेको छैन भन्दैमा सरकार राम्रो पायो, सुशिला कार्कीज्यू एकदम पर्फेक्ट होइन। गर्नुपर्ने थियो, रोजगारी दिने काम गर्नुपर्ने थियो, शिक्षा सहज पार्ने काम गर्नुपर्ने थियो, विदेशी नदिनुपर्ने काम गर्नुपर्ने थियो। यसमा म एउटा चाहिँ कन्टेक्स्ट जोडेँ, म मेरो थोरै लामो जान्छ, थोरै पर्खिनु होला है सब। अनलाइन खबरको मैले एउटा आर्टिकल हेरेँ हिजो बेलुका, घाइते सहितका परिवारका मान्छेहरूलाई चाहिँ वैदेशिक रोजगारमा पठाउने रे। अब मलाई त हाँस उठ्यो, मलाई त ताली पड्काएर सेयर गराएको थिएँ। के गरेको यो? देशमा रोजगारी सृजना गर्ने काम गर्नु कता कता के गर्नुभयो भन्दाखेरि त वैदेशिक रोजगारीलाई पठाउने, यस्तो योभन्दा बेइज्जती कुरा हुन्छ? आफ्नो देशमा चाहिँ रोजगारी दिनुको सट्टा म तिमीलाई 25 लाख हालिदिन्छु, विदेश गएर कमाऊ, यहाँ केही हुँदैन भन्नु खोजे त्यही हो। यी कुराहरू छन्। भनेपछि आन्दोलनको मर्म के हो? मैले भनौँ न, म सरकार बाहिरको मान्छे, मैले गर्न सक्ने भने हाम्रो घाइते साथीहरूले भन्नुभएको जस्तो मैले के गर्न सक्छु? मेरो खल्तीले हालेर म कतिलाई के गर्न सक्छु? मैले गर्ने भने विरोध हो, म विरोध मात्रै गर्न सक्छु, साथ विरोध गरौँ। किनभने सरकारको काम स्ट्याग्नेन्ट बस्ने, नहल्लिकन बस्ने, केही काम नगर्ने, यो राम्रो सरकारको सङ्केत होइन। एउटा अप्ठ्यारो के पर्यो भन्दाखेरि हामीलाई राम्रो सरकार कस्तो हुन्छ भन्ने नै थाहा छैन कि, सब त्यस्तै परे त्यस्तै परे, त्यही भएर हामीलाई जज गर्न गाह्रो भयो कि यो सरकार साँच्चीकै राम्रो सरकार हो त। तर म के भन्छु भने काम नगर्ने सरकार, खर्बौँको क्षति, हजारौँ घाइते। अब मैले घाइते भन्दाखेरि मैले भन्न पाउँदिनँ चाहिँ प्लिज नभनिदिनु होला है, अब म थाहा छैन होला मलाई ठ्याक्कै एक्ज्याक्ट काउन्ट कति छ, तर भएका त हुन् नि त। मैले बोले तपाईँकै लागि हो, मलाई नेता बन्ने कुनै सोख छैन। देश यो अवस्थामा आएर मात्र, नत्र हेर्नुहोस् मेरो प्राइभेट पहिलाको जिन्दगी मेरो धेरै राम्रो थियो है, अनेस्टली भने म यहाँ रेस्पोन्सिबिलिटी आयो, म त्यही भएर बोल्न आएको, त्यति हो। मलाई नेता बन्नु छैन, म नेता पनि होइन, म सामान्य मान्छे हो। त्यो भयो। अब त्यस्तो छ अवस्था सरकारको है। अब पनि चलाएको थियौँ, पहिला निकास त्यसपछि निर्वाचन। निकास के हो? निकास यही हो, रोजगारी देऊ, विदेशिनु नपरोस्, परिवार छुट्टिनु नपरोस्, स्वास्थ्यलाई अफोर्डेबल पार, शिक्षालाई अफोर्डेबल पार, मिल्यो भने फ्री गर। तर यी कुराहरूको लागि जुन कुराले चाहिँ मान्छेमा यति साह्रो फ्रस्ट्रेसन भरेको थियो, यो कुरालाई सल्भ गर्नलाई के कुरा गरियो सुशीलाज्यू? केही नै भएको छैन त। अनि यो सरकार कसरी राम्रो सरकार? हामीले सडकमा लगभग 1.5 महिना भयो होला, कोही सडकमा पछि फेरि आउनुभन्दा पहिला हामी सडकमा आएका थियौँ, किनभने हामी त्यतिखेरै जज गरेका थियौँ कि केही नगर्नु भनेको राम्रो सरकारको, त्यसको अर्थ राम्रो सरकार होइन। पाप गरेन भने राम्रो सरकार होइन नि, सुतेर बस्न पाइयो त। अनि 6 महिना के को लागि? किन आन्दोलन जे कारणले भयो, फ्रस्ट्रेसन जे कारणले आयो, त्यो कुरालाई सल्भ गर्न केही त गर। मैले जागिर पाएँ त, अथवा मैले जागिर पाउने कुनै स्टेप सरकारले चाल्यो त? हामी त सरकार नजिकबाट हेरिरहेछौँ। राम्रो पे पाउने, राम्रो तलब पाउने, विदेशिनु नपर्ने, यी कुरा होइन नि त। आन्दोलनमा फ्रस्ट्रेटेड भएर आएका मान्छेहरू मेबी उनीहरूको छोराछोरी चाहिँ छुट्टिनु पर्यो होला होइन, विदेश जानु पर्यो होला, दसैँ जस्तो भएन होला। नेपालीको भनौँ न, अब हामी त एकदम जोरदारसँग मनाउँछौँ, त्यो त दसैँ भनेको त त्यो ठुलो फेस्टिभल हाम्रो, तर अथवा कुनै फेस्टिभल भनौँ, त्यसमा छोराछोरी परिवार सँगै भएनन्, यो फ्रस्ट्रेसन थियो होला। मैले दिनरात यति काम गर्दाखेरि पनि थोपो पनि मैले सेभ गर्न पाउँदिनँ, मैले पैसा जोगाउनै पाउँदिनँ, अनि म के गर्छु, मेरो छोराछोरीलाई म के दिन्छु? मैले एउटा जग्गा जोड्न सकिनँ। आज जग्गा जोड्न सक्ने अवस्था छ काठमाडौँमा, 4 आना जग्गा जोड्ने अवस्था छ? छैन। के कारणले भयो त यो? र यो कारणको समाधान गर्नुपर्ने थियो खासमा आन्दोलन पछिको सरकारको मर्म। अब निकास निकास र हाम्रो माग के भन्दै गर्दाखेरि अब सायद म चाहिँ यो भनौँ न, अब समस्त नेपालीहरूको लागि बोल्छ होला। अब यो एउटा एजेन्डा पनि क्लियर गरिदिउँ है, किनभने एजेन्डा भएको मान्छेहरू खासै धेरै आउनु भएको छैन। म आग्रह गर्न चाहन्छु, जो जो जेन्जीको नेतृत्व गर्नुहुँदैछ, please come with a clear idea, के चाहिएको त? म आज वास्तविक निकास के गरी हुन्छ भनेर चाहिँ म दुई चार शब्द राख्छु। नागरिक समाजको शक्तिशाली निरीक्षण समिति सहित राजनीतिक नियुक्ति रहित भ्रष्टाचार अनुसन्धान निकाय गठन। अहिले अख्तियारमा चाहिँ राजनीतिक नियुक्ति हुन्छ है, जुन पोलिटिकल पार्टिजहरूले चाहिँ केही गर्लान् भनेर त्यो गठन भएको, त्यसको नाइकी नै चाहिँ राजनीतिक नियुक्तिबाट आएपछि चल्छ त। त्यही भएर नागरिक स्तरको चाहिँ भ्रष्टाचार अनुसन्धान निकाय गठन यो गर। यो भ्रष्टाचार one of the main reasons थियो होइन, यसैबाट त अब निकास हुने बिस्तारै। देश समृद्ध पार्न प्रथम महत्त्वपूर्ण 5 वर्षीय सरकारका लागि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको बारेमा छलफलसँग 5 वर्ष स्थिर सरकारको अनिवार्य व्यवस्था। र ठिक छ, प्रत्यक्ष निर्वाचित हामीले पुस गरिरहेछौँ, तर कुरा गरौँ न, वार्तामा बोलौँ न। यदि जनताले चाहँदैन भने हामीले एजेन्डा बोकेर के गर्नु? तर जस्तो जेसुकै हुँदा वार्ता गर, नत्र भने 5 वर्ष स्थिर सरकार दिनैपर्छ। किन काठमाडौँमा आज यति जाम छ, हिँड्नै नसक्ने अवस्था छ, दुःख पाएको हो नि त, क्वालिटी अफ लाइफ घट्यो नि त। एउटा म मेरो घरबाट अफिस आउनलाई मलाई 1.5 घन्टा लाग्छ, जानलाई 1.5 घन्टा, मैले दिनको 3 घन्टा वेस्ट गरिरहेको छु। यसको कारण होइन, देशमा चाहिँ आर्थिक उछाल नभएको कारण यो भनेको 5 वर्ष सरकार नभएर हो। 8 महिनामा बन्छ, 12 महिनामा बन्छ, 14 महिनामा बन्छ, मन्त्री हजारौँ हजार, प्रधानमन्त्री सयौँ। अनि यो तरिकामा चाहिँ एउटाको नीति परियोजना अर्कोले कम्प्लिट गर्छ त? 5 वर्ष देऊ त ल एउटालाई, गधालाई केही दिए पनि केही न केही चाहिँ गर्छ। 5 वर्ष स्थिर सरकार मेरो हिसाबमा यो आन्दोलनको मुख्य माग हुनुपर्छ। यसले रोजगारी पनि सृजना गर्छ, यो के भन्छ एजुकेसन, हेल्थ केयर, यिनीहरू पनि यसको अफोर्डेबल पार्छ, सब गर्छ। मुख्य कुरा स्थिर सरकार, जुनको अस्ति त्यो ललिपप सम्झौतामा केही कुरै गरिएन, कुरै छैन त्यसको। I think मुख्य कुरा त्यो हुनुपर्छ। रोजगारी र राम्रो पारिश्रमिक सहित नेपाली जनतालाई धनी, सुखी र समृद्ध बनाउने उद्योग, जलविद्युत, पर्यटन, IT लगायत समृद्धिमूलक क्षेत्रमा नीति कार्ययोजना बनाउने र निर्देशन दिने। देशमा समृद्धि कहिले आउन सक्दैन, फेरि यो आन्दोलन कहिले हुन्छ कहिले हुन्छ। त्यही भएर सुशीला कार्कीज्यू, तपाईँले चाहिँ देशको सपना मार्नु भएको छ। अनेस्टली केही तलमाथि छैन यसमा, मार्नै भएको। निकासका कुरा के भयो, रोजगारी कसले पायो, शिक्षा कसलाई सस्तो भयो?
अलिकति छोटो गर है।
हस् हस्, यी कुराहरू चाहिँ ध्यान दिनुहोस्। निकास के हो भनेर कसैलाई नसोध्नुहोस्, म्यान्डेट के हो भनेर तपाईँ आफै बुझ्नुहोस्। एउटा त बुढाहरूले लगेरै तपाईँलाई प्रधानमन्त्री बनायो, तपाईँ यत्रो चिफ जस्टिस भइसकेको मान्छे तपाईँलाई चाहिँ कसैले भन्नुपर्छ यो आन्दोलनको मर्म के हो? फ्रस्ट्रेसन हो आन्दोलनको मर्म, फ्रस्ट्रेसन घटाइदिनुहोस्। त्यसको लागि केही काम गर्न चाहिँ तपाईँले सक्नुहुन्छ जस्तो लागेन। अस्ति भएको ललिपप सम्झौता, म चाहिँ ललिपपै भन्छु किनभने त्यहाँ संविधान सुधार आयोग गठन गर्ने कुरा छ, तर तपाईँसँग क्षमता छ, प्रतिनिधि सभा त केही पनि छैन भने संविधान संशोधन कहाँबाट गर्नुहुन्छ? कि खालि लेखेरै मात्र छोडिदिने अनि अर्को सरकारले बनाऊ भन्नुहुन्छ? तपाईँले अर्को कुरा के गर्नुभयो भन्दाखेरि त्यतिखेर त्यो सम्झौता गर्दाखेरि सबै दललाई कन्फिडेन्समा लिनु पर्थ्यो। हो, मेरो व्यक्तिगत प्रेफरेन्स छैन, दललाई यो दल मन पर्दैन, यो पात्र मन पर्दैन भने त्यो आफ्नै ठाउँमा छ, तर राजनीतिक सम्झौता आन्दोलनपछि जहिले सर्वपक्षीय हुनुपर्छ त्यो गर्नु भएन। त्यसपछि तुरुन्तै कुनै दलले पनि म सम्झौता मान्दिनँ भनिसक्यो भनेपछि त्यो अब भनौँ न आन्दोलनमा चाहिँ घाइते हुनुभएको सब हुनुभएकोहरूलाई सब त्यो निकासका कुरा लेखिएको छ, त्यो केही पनि हुनेवाला छैन, किनभने त्यो सर्वमान्य सम्झौता नै होइन, त्यतिखेरै रिजेक्ट गरिसके। अब आउनेवाला सरकार फेरि पुराना दलले बनाउँछन्, उनीहरूले अहिले कुरा मान्दिनँ भनिसकेका छन्, त्यो ल तपाईँले थाहा थिएन त? यस्तो काम गर्नु भएन।
हस्, धन्यवाद, धन्यवाद।
हस्, यति भन्दै म मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु।
अब छोटकरीमा राखौँ। फेरि मैले यहाँलाई अनुरोध गरेँ, यहाँहरूले यदि।
केटाकेटीले खेलाएको देश जस्तो त होइन नि राजनीति भनेको त। एउटा प्रधान न्यायाधीश जस्तो पदमा बस्नुभएको सुशिला कार्कीज्यू प्रधानमन्त्री हुनुभएको छ, एउटा न्याय क्षेत्रको मान्छे आफै त्यो स्थानमा बसेर नातावाद खेलाउँदै बस्नुहुन्छ भने उहाँलाई कुन तरिकाले हामी प्रधानमन्त्री मान्न सक्छौँ? हाम्रो सर्वप्रथम आजको हाम्रो यस नेपाल कानुन समाज र जेन्जी समूहद्वारा आयोजित जेन्जी आन्दोलनको 100 दिनको उपलब्धि र भावी रणनीति अन्तर्क्रिया कार्यक्रममा उपस्थित हुनुभएको हाम्रा ड्यासमा आसीन सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरू, साथसाथै हाम्रा जेन्जी प्रतिनिधि र साथसाथै यहाँ कतिपय शहीद परिवारहरू पनि म देखिरहेको छु र हाम्रो घाइते परिवारहरूबाट पनि हुनुहुन्छ। म उहाँहरू सबैजनालाई म किशोरी कार्कीको तर्फबाट नमस्कार। र आज 100 दिन बितिसक्यो हाम्रो त्यो 22, 23 र 24 गतेको जुन हाम्रो आन्दोलन थियो, त्यो सडकको आन्दोलनपछि विभिन्न हाम्रो जति पनि हाम्रो जेन्जीका प्रतिनिधिहरू हुनुहुन्थ्यो, म उहाँहरूलाई एउटा प्रश्न सोध्न गइरहेको छु। यो प्रश्न चाहिँ के सोध्न गइरहेको छु भने, हामीलाई अहिले देशको लागि एउटा न्याय चाहिएको, हामीलाई आमा बुवा दिदी बहिनी चाहिएको होइन, एउटा नातावाद खेलाउने हामीलाई यो समूह चाहिएको होइन। र अहिलेको प्रधानमन्त्री हाम्रो सुशिला कार्कीजी हुनुहुन्छ। अहिले भर्खरै पनि एकजना हाम्रो शहीद परिवारले पनि बोलेर जानुभयो। उहाँहरूले के भन्नुभयो भने हाम्रा मागहरू सम्बोधन भइसकेका छैनन्, ती मागहरू कहिले सम्बोधन हुने भनेर उहाँले प्रश्न गर्नुभयो। हाम्रा यस्ता यस्ता हाम्रा माग सम्बोधनका क्रियाकलापमा यहाँ नेग्लिजेन्स गरिरहेको छ भन्नुभयो। र घाइते परिवारहरूलाई पनि म भेट्न जान्छु, उहाँहरू आफ्नो निजी सम्पत्तिबाट आफ्नो निजी खर्चबाट अझै पनि उपचारहरू गरिराख्नु भएको छ। र यो लाउने खाने उमेरमा कसैका हात छैनन्, कसैका खुट्टा छैनन् र यो उमेरमा उहाँहरूले आफ्नो हात खुट्टा गुमाउनु भएको छ। र सरकार चाहिँ के हेरेर बसिरहेको छ? एउटा अस्ति भर्खरै पनि हाम्रो सम्झौतामा हाम्रा जेन्जीका प्रतिनिधिहरू जानुभएको रहेछ, मलाई पनि बोलाउनु भएको थियो, म किन गइनँ भने के चाहिँ कुरा चाहिँ पुरा भएका छन् र त्यहाँ गएर हामीले सही गर्ने हो। यो यहाँ अधिवक्ताज्यूहरू पनि हुनुहुन्छ। अधिवक्ताज्यू, एउटा अदालत जस्तो निकायमा त हामी एउटा न्यायाधीशलाई हामी श्रीमान भनेर सम्बोधन गर्छौँ भने त्यहाँ त एउटा पारिवारिक नातावाद केलाउने एउटा यो घरको एउटा भित्रको कोठा जस्तो छ प्रधानमन्त्रीको कार्यालय भनेपछि। आमा छोरा, हामीलाई आमा छोरा दिदीबहिनी केही पनि चाहिएका होइनन्, हाम्रो आफ्नै आमा बाउ दिदीबहिनी छन्। हामीलाई चाहिएको के हो? न्याय चाहिएको हो। ती भाइ बहिनीहरूलाई ती सडकमा गोली हानेका जति पनि ती हत्याराहरू छन्, ती हत्याराहरूलाई कटघराभित्र छिराउनु हाम्रो लागि न्याय हो। क्षतिपूर्ति दिने, टालटुल पार्ने अनि यो जेन्जीको जति पनि आन्दोलनहरू छन् ती आन्दोलनलाई हाइज्याक गरेर आफ्नो घर परिवार नबनाउनुहोस्। यहाँनिर म प्रधानमन्त्रीज्यूलाई पनि के भन्न चाहन्छु भने यदि आफूमा समर्थ्य र सक्ने एउटा क्षमता छैन भने पद छोडेर गइदिनुहोस्। युवाहरू छन् हामीसँग, विभिन्न शिक्षित युवाहरू हुनुहुन्छ, जोस जाँगर भएको देशको लागि अगाडि बढ्छु है भन्ने युवाहरू पनि हुनुहुन्छ। त्यस्ता युवाहरूलाई बरु प्रधानमन्त्री बनाउनुहोस्, केही गर्न सक्ने क्षमता भएका युवालाई बनाउनुहोस्। र शहीद परिवार र घाइते परिवारहरूलाई पनि म के भन्न चाहन्छु भने पटक पटक ठोक्कर खाँदै गलत बाटोमा नहिँड्नुहोस्, बरु सही नेतृत्व लिएर सही बाटोमा हिँड्नुहोस्। र अब आउने हाम्रो चुनाव जुन हाम्रो फागुन 21मा तोकिएको छ त्यसमा पनि तपाईँहरू पनि अगाडि बढ्नुहोस् क्या। तपाईँहरू चुप लागे अहिले त कस्तो देखिरहेको अवस्था छ भने उहाँहरूभित्र आत्मविश्वास नै छैन क्या। गएर केही गरिदिनुहोस् न, बोलिदिनुहोस् न, तपाईँहरूको लागि आफ्नो लागि आफै बोल्नुपर्छ। यो सरकारमा अब यहाँ चाहिँ कस्तो छ भने काठमाडौँमा भएको जति आन्दोलनमा मात्रै ती सीमित मात्रै जेन्जीका आन्दोलनकारीहरू भए, तीदेखि बाहिरका यी गाउँमा भएका जति पनि घाइतेहरू हुनुहुन्छ उनीहरूलाई कसले समेटिरहेको छ यहाँनिर, र उहाँहरूको मागहरू चाहिँ कसरी सम्बोधन भइरहेको छ? अब घाइतेहरूलाई हाम्रो संविधानको कुरा गर्नुहुन्छ, संविधानमा के लेखिएको छ त?
घुँडाभन्दा तल मात्रै गोली चलाउन पाइन्छ त्यस्तो अवस्थामा भनेको छ भने यहाँ भाइहरू, मेरै भाइ पनि अस्ति भर्खर मैले रेस्क्यु, यहाँ पारस विका भाइ पनि यहाँ अगाडि हुनुहुन्छ, उहाँलाई घाँटीमा गोली लागेको छ। अर्को एकजना भाइ अघि भर्खर पनि मैले भेटेँ, हाम्रो सुभाष अर्याल भाइ पनि हुनुहुन्छ। अब उहाँको पनि यस्तो हातहरू अहिले प्यारालाइज छन्, मलाई यता फिल पनि हुँदैन, हातमा कता के चलाउँछु मलाई फिल हुँदैन भन्नुहुन्छ, यहीँनिर हामी माझमै हुनुहुन्छ भाइ। अब उहाँको पनि अपरेसन गरेर नसा काटेर अर्कोतिरबाट नसा हाल्नुपर्छ भन्नुहुन्छ। अब यस्ता लाउने खाने उमेरमा यसरी उहाँहरूलाई अनैतिक कार्यक्रम गरिरहेको छ भने राज्य चाहिँ के हेरेर बसिरहेको छ त? उहाँहरूलाई के के चाहिन्छ त? अब यी शहीद परिवार र घाइते परिवारहरूलाई उहाँहरूलाई अब उचित उहाँहरूको शैक्षिक योग्यता र क्षमता हेरिकन राज्यले उहाँहरूलाई दमन गरेको छ भने उहाँहरूलाई निःशुल्क शिक्षा, स्वास्थ्य र उहाँहरूलाई एउटा उचित रोजगारी दिनुपर्छ, यो राज्यको दायित्व हो। र म यति एउटा सानो कुरा मैले जोड्न चाहेँ। र प्रधानमन्त्रीज्यूलाई म के एउटा आग्रह गर्न चाहन्छु भने सक्नुहुन्न भने बुढेसकालमा तीर्थयात्रा जानुहोस्, यसरी सडकमा घाइते र शहीद परिवारहरूको रगतमाथि खेलवाड नगर्नुहोस्। भोलि तपाईँलाई पनि ती आरोप लाग्नुको साटा बरु यी सक्षम युवाहरूलाई अगाडि बढाइदिनुहोस्, जो युवाहरू सक्षम छन् र देशका लागि केही गर्न सक्छन् र यी घाइते र शहीद परिवारहरूलाई अगाडि बढाउन सक्छन्, त्यस्ता युवाहरूलाई अगाडि बढाएर प्रधानमन्त्री बनाउनुहोस्। र हामी जस्ता युवाहरूलाई प्रधानमन्त्री पायौँ भनेर जतिजना उफ्रिराख्नु भएको छ, एउटा आमा पायौँ भनेर हो, आफ्नो पारिवारिक नाता केलाउन बन्द गरिदिनुहोस् र उचित व्यक्तिलाई उचित प्रधानमन्त्री घोषणा गर्नुहोस्। म यति नै भन्न चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद।